सबैमा शुभ बिहानी। आज पृथ्वी नारायण शाहको जन्म भएको दिन, यानि कि पुस 27 गते। 2081 सालको पौष 27 गते आज मैले पृथ्वी नारायण शाहको बारेमा विस्तृत चर्चा गर्न लागिरहेको छु। नेपाल एकीकरणको अभियानमा आफ्नो जीवन आहुति गर्ने पृथ्वी नारायण शाह र शाह वंशका केही राजाहरू अवश्य पनि सम्झन लायक छन्। केही होलान्, तर पृथ्वी नारायण शाहलाई चाहिँ सम्झनै पर्छ भन्ने मेरो ठम्मै हो। त्यसकारणले मैले पृथ्वी नारायण शाहको बारेमा पृथ्वी जयन्ती 2081मा मैले यो प्रस्तुत गर्न चाहेँ। पृथ्वी नारायण शाहको बारेमा मैले केही टिप्सहरू बनाएको छु है त। पृथ्वी नारायण शाहलाई बडामहाराज धिराज पनि भनिन्छ। श्री ५ बडामहाराज धिराज पृथ्वी नारायण शाह विक्रम सम्वत 1779 देखि 1831 सम्म यस धरतीमा रहे। उनी 1799मा राजा भएका थिए र 1831 को माघ 1 गते उनी यस संसारबाट सदाका लागि बिदा भए। ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकत्रित गरेर एउटै देशको सिर्जना गर्ने यिनी आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा चिनिन्छन्। उनको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। नेपालमा विक्रम सम्वत 2007 सालसम्म राणा शासन थियो भने 7 सालको क्रान्ति पश्चात नेपालमा आएको प्रजातन्त्र पश्चात योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्म उत्सव मनाउनु पर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनु पर्छ भन्ने व्यक्ति योगी नरहरिनाथको पनि निधन भइसकेको छ। हामीले यतिखेर पृथ्वीनारायण शाहलाई सम्झनै पर्छ। पृथ्वी नारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेका शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानलाई नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी र दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। विक्रम सम्वत 1871 कार्तिक 18 गते सुरु भएको नेपाल अङ्ग्रेज युद्ध पश्चात गरिएको सुगौली सन्धिसम्म यो भूभाग नेपालको अधीनमा रहेको थियो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे पनि नेपाल एकीकरण अभियान जेठी बुहारी रानी राजेन्द्र लक्ष्मी, कान्छा छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहेका थिए। नेपाल एकीकरण अभियानको पूर्ण विराम चाहिँ उनको पनाती राजा गिरवान युद्ध विक्रम शाहको पालामा भएको नेपाल अङ्ग्रेज युद्धपछि भएको थियो। 1873 सालमा सुगौली सन्धि नहुन्जेलसम्म विक्रम सम्वत 1873 सालमा सुगौली सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म एकीकरण अभियान चलेको थियो। 2009 सालदेखि योगी नरहरिनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी आफै त्यो समितिमा बसेर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउन प्रारम्भ गरिएको थियो। पृथ्वीनारायण शाहको प्रारम्भिक जीवन कस्तो थियो त? विक्रम सम्वत 1779 पुस 27 गते बिहिबार गोर्खा दरबारमा पिता नरभूपाल शाह, आमा रानी कौशल्यावतीको कोखमा भएको थियो। शाहको हेरविचार महारानी चन्द्र प्रभावतीले गरेकी थिइन् र सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिएको थियो। धनुबान, तरबार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण भएको मानिन्छ। उनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग नियालेका थिए। सो समयमा गोर्खाका 1200 घर धुरीका जनतालाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारणले उनले अन्नपातले सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजयी गर्ने मनसाय बनाइसकेका थिए। विक्रम सम्वत 1798मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदर स्वरूप रणजित मल्लले राजकुमार वीर नरसिंह मल्लसँग उनको मितेरीलाई दरबारमा ससम्मान लामो अवधिसम्म राखेका थिए। गोर्खा फर्किँदा चाँगुनारायण पशुपति र गुहेश्वरी पशुपति नाथको दर्शन गर्न गएको कुरा थाहा पाई काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा ल्याई उनीसँग मितेरी लगाएका थिए। पृथ्वीनारायण शाह र उनका दुई रानीको शालिग, यो शालिग नुवाकोट दरबारमा रहेको छ। हेर्नुहोस् शालिग। उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग 1794मा भएको थियो। मकवानपुर त्यस बेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। तर पछि हेमकर्ण सेनले असमर्थता जनाएका थिए। उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपुतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। पृथ्वीनारायण शाहको शासनकाल कस्तो रह्यो? विक्रम सम्वत 1779मा राजा नरपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाका राजा भएका थिए। उनले प्रचलित नियमअनुसार आफू राज सिंहासनमा रहने बित्तिकै माइला भाइ महिदाम कीर्ति शाहलाई चौतारा पदवी दिएका थिए। आफ्ना मुख्यमन्त्री र सेनापति भर्ना गर्नलाई यस अघिका काजी विराज थापा बुढा भइसकेका हुनाले एक योग्य नवयुवकको खोजी गरिरहेका थिए। गोर्खाका रैतीले भीमराज पाण्डेका छोरा कालु पाण्डे रोजेका र उनले लमजुङका राजासँग चलाखीका साथ सन्धि गरी राजनीतिमा योग्यता देखाएका हुनाले उनैलाई कज्याइदिई मुख्यमन्त्री बनाएका थिए ल पृथ्वीनारायण शाहले। राजा हुनु अगावै उनले विक्रम सम्वत 1798मा काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1799मा एक सन्धि गरेका थिए, जसअनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्तमा उल्लेख थियो।
यहाँ कास्कीमा चाहिँ एउटा सम्झौता भएको देखिन्छ। अनि नुवाकोट दोस्रो पटक नुवाकोट आक्रमण गर्ने पृथ्वीनारायण शाहको अभियानमा पिता नरगोपालको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800मा विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गराएका थिए। तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु परेको थियो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियार सङ्कलनार्थ पृथ्वीनारायण शाह बनारस पुगेका थिए। उनले काशी जाँदा शासनको बागडोर जेठियामा चन्द्रप्रभाका हातमा छोडेका थिए। पिता नरपालले पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट कश्यप गोत्रमा गोत्र परिवर्तन गरेका थिए। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरिशाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एक अर्कालाई बाधा र कुबलो नचिताउने कुराहरूबारे सन्धि गरेका थिए। गोर्खाका राजाले जाजरकोटका राजा हरिशाहसँग संवाद गरेका थिए है। नुवाकोटको आक्रमण तथा विजयलाई हेर्ने हो भने दोस्रो पटक पृथ्वीनारायण शाहले 1801मा कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरेका थिए। यसपटक गोर्खाका 12-20 वर्षसम्मका सबै युवाहरूलाई सशस्त्र तयारी गरिएको थियो भने सैनिकहरूको सङ्ख्या 1000 भन्दा माथि थियो। यी मध्ये केही सैनिक खेतलाहरूको रूपमा नुवाकोट पुर्याइएको थियो। तत्पश्चात कालु पाण्डेले नुवाकोट रक्षा तैनात रहेका जयन्त राणालाई गोर्खामा मिल्नु बाहेक उनको लागि अन्य भलाइ नभएको पत्र पठाएका थिए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरेका थिए। तर उपत्यकामा इन्द्रजात्राको चहल पहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको माग उपेक्षा गरेका थिए। जयन्त राणाको छोरा शङ्खमणि राणाले नुवाकोटको सुरक्षामा तैनात रहेको समयमा गोर्खाबाट पृथ्वीनारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सूर्यप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकैपटक आक्रमण गरेका थिए। दलमर्दन शाहको हातबाट शङ्खमणि राणाको मृत्यु भयो र पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरे। नुवाकोटमा गोर्खालीहरूको कब्जा भएकाले नुवाकोटका सिपाहीहरू भागी बेलकोटमा अड्डा जमाई बसिरहेकाले कालु पाण्डेको तत्काल हमला नगर्ने सल्लाहलाई उपेक्षा गरी पृथ्वीनारायण शाहले बेलकोटमा हमला गरेका थिए। जयन्त राणा यहाँ पक्राउ परे। पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाह नेपाल एकीकरणको महायात्रा सुरु गरी कैयौँ स्थानलाई नेपाल राष्ट्रमा गाभेर मागका रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन 22-24 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। नुवाकोट र बेलकोटको विजयपछि गोर्खालीहरूले लामी डाँडामा कब्जा गरेका थिए। तर तनहुँद्वारा लामी डाँडा कब्जा गर्ने इच्छा रहेकाले तनहु र गोर्खालीहरूबीच भिडन्तको सम्भावना बढेको थियो। तर पृथ्वीनारायण शाहले गुरु गौरेश्वर पन्तलाई पठाइदिन तनहुको राजासँग सन्धि गर्ने भन्ने खबर पठाएकाले तनहुका राजा त्रिविक्रम सेनबीच केही समय वार्तालाप भएपछि निर्धारित समयअनुसार तीरमा लुकी बसेका गोर्खाली सैनिकहरूले ती त्रिविक्रम सेनलाई बन्दी बनाई छोटो समयका लागि तनहुमाथि कब्जा गरेका थिए। यस प्रकारको कामबाट तनहु, कास्की पर्वत आदि क्रुद्ध हुने सम्भावना भएकाले 1810मा त्रिविक्रम सेनलाई मुक्त गरेका थिए। 1812मा गोर्खाली सैनिकले लमजुङ र तनहुका संयुक्त फौजसँग युद्ध गर्न परेको थियो। यस युद्धमा गोर्खाली ठुलो जनधनको क्षति बेहोर्नु परेको थियो। तर पनि नालदुम, दहचोक, महादेव पोखरी, सिरानचोकको साथै कुलेखानी, इपा, माल्टा आदिमा कब्जा भएकाले गोर्खाको सिमाना मकवानपुरसम्म पुग्यो। 1814मा पृथ्वीनारायण शाहले किर्तिपुरमा आक्रमण गरेका थिए। यसमा गोर्खाको तर्फबाट 1200 सैनिक थिए, तर किर्तिपुरे, काठमाडौँ, ललितपुर, भक्तपुरका सैनिक समेत सहयोग मागेकाले किर्तिपुरतर्फ 300 जति सैनिक थिए। यी दुई पक्षबीच बल्खु खोलामा 6 घण्टासम्म लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरेका थिए। किर्तिपुरको कब्जामा परेका पृथ्वीनारायण शाह राजवध गर्न नहुने नैतिक नियमको कारणले मात्र यहाँ बाँचेका थिए। किर्तिपुरको पहिलो युद्धमा वीरगति प्राप्त गरेका काजी कालु पाण्डेका ठाउँमा उनको छोरा वंशराज पाण्डेलाई र सेनापति पदमा शिवराम सिंह बस्न्यातका छोरा केहर सिंह बस्न्यातलाई नियुक्त गरी सैनिक पुनर्गठन गर्ने अभियारा सुम्पिएका थिए। 1816मा शिवपुरी र काभ्रेमाथि विजय प्राप्त गरेका थिए। अब मकवानपुरमाथिको विजय। विक्रम सम्वत 1819 को भदौ महिनामा वंशराज पाण्डे र केहर सिंहले सङ्गठन गरेको सैनिक साथै महोदाम कृति शाह, दलमर्दन शाह, सूरप्रताप शाह, नन्दु शाह, दलजित शाहहरूका साथ पठाएको ठूलो सङ्ख्यामा मकवानपुरमा आक्रमण गरेका थिए। यहाँ 10 घण्टासम्म लडाईँ चलेको थियो र अन्ततः दिग्बन्द सेनले आत्मसमर्पण गरेका थिए। गोर्खामाथि आक्रमण। विक्रम सम्वत 1820मा दिग्बन्धन सेनलाई मद्दत गर्ने न्युमा तनहुका राजा त्रिविक्रम सेन, पाल्पाको राजा मुकुन्द सेन, तृतीय कास्कीका राजा सिद्धिनारायण शाहको संयुक्त सैनिकले गोर्खाको अधीनमा रहेको हर्मी, भिरकोट, धारकोट, तवाङ्गाली, धौराली, लकानकोटमाथि आक्रमण गरी लुटपाट गरेका थिए। किर्तिपुरमाथि दोस्रो आक्रमण। विक्रम सम्वत 1821 को भदौ महिनामा सूरप्रताप शाह, दलजित शाह र श्री हर्ष पन्तको नेतृत्वमा किर्तिपुरमाथि दोस्रो आक्रमण भएको थियो। यस युद्धमा पनि किर्तिपुरलाई पहिले जस्तै उपत्यकाबाट सैनिक सहयोग प्राप्त नभए पनि किर्तिपुरका जनताले गोर्खाली सैनिकलाई गोपुर किल्ला तोडी किर्तिपुरमा प्रवेश गर्ने मौका दिएनन्। यस युद्धमा किर्तिपुरद्वारा निशाना लगाइएको तीरबाट सूरप्रतापको आँखा फुट्नुको साथै अन्य केही फौज फर्कन बाध्य भए। किर्तिपुरको दोस्रो आक्रमणमा सूरप्रताप शाहको आँखा फुटेको थियो है। अनि किर्तिपुरमाथि तेस्रो आक्रमण गरे पृथ्वीनारायण शाहले। फेरि किर्तिपुरमाथिको तेस्रो पटकको युद्धको नेतृत्व काजी वंशराज पाण्डेले लिएका थिए। उनले चारैतिरबाट गोपुर किल्लालाई घेरी खेतालाका रूपमा केही सैनिक किर्तिपुर पठाएका थिए। त्यस बखत किर्तिपुरमा धान भित्र्याउने समय परेकाले वंशराज किर्तिपुरीहरूलाई आत्मसमर्पण गर्न भनेका थिए। यो युद्धमा किर्तिपुरलाई छिमेकी राज्यहरूबाट सैनिक सहयोग भएको थिएन। विक्रम सम्वत 1822 चैत 3 गते धनवन्त काजीले गोपुर किल्लामा आत्मसमर्पण गरेका थिए। सल्यानसँगको सम्बन्ध। विक्रम सम्वत 1823मा सल्यानी राजा श्रीकृष्ण शाहका छोरा रणभुइम शाहसँग आफ्ना छोरी विलास कुमारीको विवाह गराई मैत्री सम्बन्ध कायम गरेका थिए। छिल्ली दाङ देउखुरीलाई दाइजोको रूपमा दिएका थिए। यसरी पृथ्वीनारायण शाहले सल्यानलाई पनि कब्जा गरे। काठमाडौँ उपत्यका माथिको आक्रमण पनि पृथ्वीनारायण शाहका लागि चुनौतीको विषय थियो। किर्तिपुरको गोर्खाको कब्जामा पर्न गएका निकट भविष्यमै काठमाडौँ उपत्यकामा भविष्यमै उपत्यका आक्रमण सम्भावना भएकाले जयप्रकाश मल्लले ललितपुर र भक्तपुरका राजाहरूसँग बैठक गरी गोर्खा सैनिकको विरुद्ध सशक्त सैनिक अभियान गर्नुपर्ने विचार व्यक्त गरेका थिए। तर ललितपुर र भक्तपुरका राजाले अनुकूल प्रतिक्रिया नजनाएको र गोर्खालीको पहिलो आक्रमण कान्तिपुरमै हुनेछ भन्ने ठानी जयप्रकाश मल्लले अङ्ग्रेजहरूसँग सैनिक तथा हात हतियारको सहयोग मागेका थिए। जयप्रकाश मल्ललाई सहयोग गर्न विक्रम सम्वत 1823मा किनलकको नेतृत्वमा 2400 सैनिक पूर्वी नेपालको सिन्धुलीगढी हुँदै काठमाडौँतिर बढेको थियो। यो कुराको जानकारी पृथ्वीनारायण शाहलाई पहिले नै भएकाले सिन्धुलीगढीको रक्षार्थ वीरभद्र पाण्डे र वीरभद्र उपाध्याय र वंशु गुरुङको समूह ढुङ्गेबासमाथि आइपुग्दा वंशु गुरुङले प्रत्याशित रूपमा चढाइ गरे भने अघि बढिसकेको फौजमाथि वंशराज र वीरभद्र उपाध्यायको फौजले पौवागढीमा आक्रमण गरेकाले सारा अङ्ग्रेज फौज आफूसँग रहेको हात हतियार र बन्दुकहरू छाडी आफ्नो प्राण बचाउन जङ्गलतर्फ भागा भाग गरेका थिए। कान्तिपुरमाथिको आक्रमण। पृथ्वीनारायण शाहले उपत्यकालाई चारैतर्फबाट घेरी नाकाबन्दी गरेकाले उपत्यकामा चरम आर्थिक सङ्कट छाएको थियो। त्यसमा पनि काठमाडौँका राजा जयप्रकाश मल्ल कठोर विचार, घमण्डी र शङ्कालु प्रवृत्तिका भएकाले रानी र भारदारहरूलाई रिसाई उनलाई पदच्युत गरी उनका छोरा जयप्रकाश शाहलाई राजा बनाएका थिए। राज्यप्रकाश शाहलाई राजा बनाएका थिए। तर पछि उनले पुनः आफ्नो सत्ता प्राप्त गरे, तर उनलाई आफ्नो छोरा, रानी र भारदारहरूको सहानुभूति प्राप्त भएन। आफ्नो शक्ति कायम राख्न विदेशी सैनिक झिकाई देवी देवताको गुठी मासेकाले धर्म प्राण नेपाली जनता क्षुब्ध भएका थिए भने विदेशी सैनिकलाई बढी तलब समेत दिने गरेकाले कान्तिपुरका सैनिकलामा निराशा उत्पन्न भएको थियो। ललितपुरको पतन, कान्तिपुरपछि ललितपुरको पतन है। अब ललितपुरको पतन कसरी भयो? ललितपुरको पतन यस्तो स्थिति बुझेर पृथ्वीनारायण शाहले 1825 असोज 13मा इन्द्र जात्राको समय पारी नरदेवी, टुडीखेल र भीमसेन स्थान गरी तीन तर्फबाट आक्रमण गरी कान्तिपुरमाथि विजय गरेका थिए। राजा जयप्रकाश मल्ल भागेर ललितपुरका राजा तेज नरसिंह मल्ल कहाँ गई शरण लिएका थिए। विक्रम सम्वत 1825 असोज 25 गते पृथ्वीनारायण शाहले धनवन्त र केहर सिंहलाई ललितपुर पठाई आत्मसमर्पण गराउन पठाएका थिए। पाटनका राजा बिना कुनै युद्ध भागेका थिए। पाटनका राजा युद्ध नगरिकनै भागेका थिए। अनि पाटन ललितपुरको पतन है। अब त्यहाँ राजा चाहिँ बिना युद्ध भागिहाले 1825 असोज 25 गते। अब भक्तपुर विजय। काठमाडौँका राजा जयप्रकाश मल्ल र ललितपुरका राजा तेज नरसिंह मल्ल भागेर भक्तपुरका राजा रणजित मल्लको शरणमा पुगेका थिए। राजा रणजित मल्लले आत्मसमर्पणको सट्टा छिमेकी राज्य र अङ्ग्रेजसँग समेत सिख सहयोग मागेकाले अनावश्यक ढिलासुस्ती गर्न नहुने सम्झी भक्तपुरमाथि आक्रमण गर्न वंशराज पाण्डे, केहरसिंह बस्नेत, रामकृष्ण कुँवर, अमरसिंह थापा, कालिदास खड्का आदिका साथ 1500 सशस्त्र फौज पठाएका थिए। भक्तपुरमा युद्ध भयो, जसमा ठुलो जनधनको क्षति भयो। झन्डै 2000 भन्दा बढीको मृत्यु र 500 भन्दा बढी घर ध्वस्त भएको थियो। हार स्वरूप 1826 मङ्सिर 1 गते रणजित मल्लले आत्मसमर्पण गरे। यसै युद्धमा जयप्रकाश मल्लको खुट्टामा गोली लागेको थियो। उनको इच्छा अनुसार पृथ्वीनारायण शाहले उनलाई पशुपति जाने व्यवस्था मिलाइदिएका थिए। 67 वर्षीय वयोवृद्ध मितबाबु रणजित मल्लले इच्छा बमोजिम उनलाई काशीवासको उचित व्यवस्था मिलाएका थिए। त्यहाँ पुगेको 18 महिनापछि उनको मृत्यु भयो। ललितपुरका राजा तेज नरसिंह मल्लले कुनै इच्छा व्यक्त नगरेकाले उनलाई आजीवन भक्तपुर दरबारमा कैद गरिएको थियो। चौबिसे राज्यहरूमाथिको आक्रमण।
उपत्यकाका तीनवटै सहरमा अधिकार कायम भएपछि पृथ्वीनारायण शाहले पश्चिममा 24 राज्य विजय गर्न विक्रम सम्वत 1828मा वंशराज पाण्डे र केहरसिंह बस्नेतको नेतृत्वमा पठाएको फौज र 24 राज्यका संयुक्त फौजबीच विक्रम सम्वत 1828मा घमासान युद्ध भएको थियो। 16 घण्टाको अविरल युद्ध हुँदा केहरसिंह बस्नेत सहित 500 भन्दा बढी गोर्खालीले वीरगति प्राप्त गर्नुको साथै वंशराज पाण्डे, प्रभु मल्ल जस्ता सेनापतिहरू पनि शत्रुको कब्जामा पर्न गएकाले रणवीर पाण्डे, प्रभु मल्लले आफ्ना हात हतियार शत्रुलाई बुझाई बाँकी सैनिकले निराश भई पराजित अवस्थामा काठमाडौँ पुगेका थिए। पृथ्वीनारायण शाहले आफ्ना हात हतियार शत्रु पक्षलाई समर्पण गर्नेहरूको जागिर समाप्त गरी बन्दुक मोल बापत 60 रुपियाँ लिएका थिए। यो पराजयले गोर्खालीहरूको महत्वाकांक्षा, मान प्रतिष्ठामा चोट लागेको थियो भने शत्रुहरूमा गोर्खा विरुद्ध कडा मुकाबिला गरेमा विजयी हुन सकिन्छ भन्ने प्रतिरक्षात्मक भावना जागृत गराएको थियो। विदुर नगरपालिका वडा नम्बर 5 द्वारा निर्मित स्तम्भ। पृथ्वीनारायण शाहको मृत्युका सम्बन्धमा विदुर नगरपालिका वडा नम्बर 5मा निर्मित एउटा स्तम्भमा लेखिएको छ, 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी परेका थिए। स्वास्थ्य झन झन खराब हुँदै गएपछि उनैको इच्छाअनुसार त्यहाँको देवी घाट लगिएको थियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भएको थियो। कतै कतै शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परी गहिरो चोट गरी घाइते भएको हुँदा मृत्यु भएको समेत उल्लेख छ। घाटमै राखिएको बेला उनले नेपालको भू राजनीतिक अवस्था, सामूहिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ, दक्षिणको बादशाह महाचतुर रहेछ, जाई कटक नगर्नु, झिकी कटक गर्नु, नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा उकुच र ठेउला आएर नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको सङ्गम मोहन तीर्थमा देवीघाटमा उनको मृत्यु भएको थियो। पृथ्वीनारायण शाहले आर्थिक समृद्धिका बारेमा पनि धेरै कुरा व्यक्त गरेका छन्। मुलुक गरिब भयो भने सुरक्षित रहन सक्दैन भन्ने उनको मान्यता रहेको थियो। सरकारले कर उठाउनका लागि कसैलाई ठेक्का नदिइकन आफैले सो कार्य गर्नुपर्छ भन्ने उनले धारणा राखेका थिए। तत्कालीन समयमा उनले पूर्व पश्चिमको बाटोहरू बन्द गर्दै काठमाडौँसम्मको यातायातको बाटो खुलाउने इच्छा राखेका थिए। पृथ्वीनारायण शाहले स्थानीय उत्पादनलाई जोड दिएका थिए। उनको कृति दिव्योपदेशमा उनले विदेशी व्यापारीहरू नेपाल प्रवेश गरे भने यसलाई मरुभूमि बनाएर छाड्ने धारणा राखेका थिए। यसै सन्दर्भमा उनले विदेशी कपडा लगाउनलाई बहिष्कार गर्ने सल्लाह दिएका थिए। स्थानीय मानिसहरूलाई कपडा बुन्न प्रशिक्षण समेत दिएका थिए। स्थानीय सम्पत्ति देशबाट बाहिर जान नहुने उनको विश्वास रहेको थियो। उनले नेपाली जडीबुटीलाई विदेशी भूमिमा बेच्न र यसबाट प्राप्त सम्पत्तिलाई देशमा फिर्ता ल्याउन प्रोत्साहित गरेका थिए। उनी पैसा देशभित्र मात्र रहेको हेर्न चाहन्थे। उनको प्रसिद्ध भनाइ छ, प्रजा मोटा भया दरबार बलियो हुन्छ। उनको रक्षा नीति कस्तो थियो त? रक्षा नीतिका बारेमा छोटो दुई लाइनमा। पृथ्वीनारायण शाहले किल्लाहरू निर्माणमा जोड दिएका थिए। उनले नेपालको भूमिलाई भगवान आफैले बनाएको प्राकृतिक किल्लाको रूपमा, नेपालको भूमिलाई भगवान आफैले बनाएको प्राकृतिक किल्लाको रूपमा लिएका थिए। उनले शिवपुरी, फुलचोकी, चन्द्रागिरी, महादेव पोखरी, पालुङ, डापाचा र काहुलेमा बलियो किल्ला तयार पार्न र प्रत्येकमा तोप राख्न सुझाव दिएका थिए। भन्ज्याङमा फलामेका ढोकाहरू निर्माण गर्न र ती सबैमा तोपहरू तयारी अवस्थामा राख्ने गरी उनले निर्माण गराएका थिए।
जसमा उनले देशलाई जासुस, शरणार्थी, हत्यारा आदिबाट जोगाउने विश्वास गरेका थिए। पृथ्वीनारायण शाहको धार्मिक नीति। पृथ्वीनारायण शाहमा धार्मिक श्रद्धा निकै रहेको थियो। यिनी काली र गोरखनाथका उपासक थिए। यस कारणले उनले आफ्ना छापमा आफ्नो नाम नलेखी कालीको नामान्तरण भवानी र यिनको हतियार खड्ग राखिदिए। कालीका पूजामा सिन्दुरको प्रयोग हुने हुनाले यो छापमा लगाउँदा पनि सिन्दुरकै व्यवहार गर्ने नियम गरे। यसकारण यो छाप लाल मोहर भन्ने नामले प्रसिद्ध भयो। राज्य भवानीको हो, संरक्षकमा म हुँ भन्ने भावना यिनको मनमा थियो। यिनका उत्तराधिकारी महाराजाहरूले पनि यस छापलाई आफ्नो छाप मानेर त्यस भावनालाई कायमै राखे। पृथ्वीनारायण शाहले चाँदीका टकमा एकापट्टि आफ्नो नाम राखेर अर्कोपट्टि भवानी र गोरखनाथको नाम समेत छपाउने नियम गरे। पृथ्वीनारायण शाह सनातन धर्मका पक्षपाती भए पनि बौद्ध धर्मको आदर गर्दथे। यिनले नुवाकोट दखल गरेपछि भोटका शाक्य लामाले सिम्बु चैत्य मर्मत गर्न लाग्दा मेरुदण्डको लागि चाहिने अग्राखको लिङ्गु नुवाकोटबाट पठाइदिएका थिए। कीर्तिपुर दखल हुने बित्तिकै त्यहाँका चैत्यका निमित्त केही जमिन दान पनि दिए। सो सातका मल्ल राजाहरूका इष्टदेवता चारुवा तलेजुको पूजाआजा पनि पूर्ववत कायम राखे। नयाँ रियासत जितिएपछि त्यहाँका देवी देवताका देवलहरू मर्मत गर्ने र यिनका आजा पूजालाई गुठी जमिन बढाइदिने भारदारहरूको पहिलो काम हुन्थ्यो। यस काममा अमरसिंह थापा विशेष प्रसिद्ध थिए। आज पृथ्वीनारायण शाहको जन्मोत्सव। पृथ्वीनारायण शाह 1779 पौष 27 गते जन्मिएका थिए भने 1831 माघ 1 गते यस संसारबाट लीन भएका थिए। पृथ्वीनारायण शाहको जीवनी यति नै। बाँकी अन्य प्रसङ्गहरू अरू एपिसोडहरूमा प्रस्तुत गरिनेछ। आजलाई यति गरौँ। धन्यवाद। पृथ्वी जयन्तीको सबै सबैमा पृथ्वीनारायणप्रति श्रद्धा भाव जागोस्। धन्यवाद।